जब औषधिले रोग निको पार्दैन, मानिसहरू डाक्टर मात्रै होइन अस्पताल नै भत्काउन तयार हुन्छन्। आज नेपाल ठ्याक्कै त्यहीँ उभिएको छ। झण्डै एक दशक अगाडि जब यो देशले नयाँ संविधान पायो, तब एउटा गजबको गाउँ-गाउँमा सिंहदरबार भन्ने नारा खुब गुन्जियो। संघीयता कुनै लहरमा आएको उपहार थिएन। यो त दशकौंको उत्पीडन, माओवादी जनयुद्ध, जनआन्दोलन र मधेस विद्रोहको जोगमा कोरिएको एउटा राजनैतिक सम्झौता थियो। तर आज 2083 सालको यो मोडमा उभिएर हेर्दा एउटा गम्भीर प्रश्नले हामीलाई गिज्याइरहेको छ। के वास्तवमै सिंहदरबार गाउँमा पुग्यो कि सिंहदरबारको एकात्मक छायाले गाउँका साना दरबारहरूलाई झन कमजोर बनाउँदै लगेको छ? आज हामी एउटा यस्तो संवेदनशील विषयको चिरफार गर्दैछौँ जसले नेपालको भविष्यको दिशा तय गर्नेछ। मुद्दा हो संघीयता खारेजीको चर्को बहस र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यो एजेन्डामा इन्ट्री। हिजो जुन संघीयतालाई सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुर्याउने अचुक ओखती भनिएको थियो, आज त्यही संघीयता आम नागरिकको आक्रोशको केन्द्र किन बन्यो? के संघीयता आफैमा एउटा असफल प्रयोग हो वा यो व्यवस्था चलाउनेहरूको नियति नै शिकार भएको हो? इतिहास साँची छ, कुनै पनि राजनीतिक व्यवस्था आफैमा स्वर्ग लिएर आउँदैन। सन् 1960को दशकमा जब नाइजेरियाले संघीयता अपनायो, त्यहाँका जनताले सोचेका थिए अब सबै क्षेत्रीय विभेद समाप्त हुनेछ। तर परिणाम केही वर्षमै देश गृहयुद्ध र संस्थागत भ्रष्टाचारको चक्रव्यूहमा फस्यो। समस्या भूगोलको विभाजनमा थिएन, समस्या त शक्तिको दुरुपयोगमा थियो। नेपालमा पनि ठ्याक्कै त्यही भयो। हामीले प्रणाली त बदल्यौँ, तर शासकहरूको सोच बदल्न सकेनौँ। हामीले काठमाडौँको एउटा सिंहदरबारलाई 7वटा प्रदेशमा गुणा गर्यौँ, तर डेलिभरी शून्य रह्यो। संघीयताको जुन सुनौलो पक्ष थियो, स्थानीय स्वायत्तता र पहिचान, आज त्यो जनताको लागि केवल एउटा आर्थिक बोझ साबित भएको छ। अर्बौं रुपैयाँ मन्त्री, सांसद र तिनका कार्यकर्ता पाल्नमै खर्च भइरहेको छ। यही सार्वजनिक आक्रोशको लहरमा सवार भएर उदाएको रास्वपाले भनिरहेको छ प्रदेश सरकारहरू सेतो हात्ती हुन्, यिनलाई खारेज गर्नुपर्छ। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के यो रास्वपाको वैचारिक स्पष्टता हो वा केवल लोकरिझाइको राजनीति? यो देशमा नयाँ भर्सेस पुरानोको एउटा न्यारेटिभ बनाइदिएछ, तर पत्रकारिताको आँखाबाट हेर्दा रास्वपाको संघीयता खारेजीको एजेन्डा कतिपय अवस्थामा राजनीतिक अवसरवाद जस्तो देखिन्छ। जनता आक्रोशित छन् र त्यो आक्रोशलाई भोटमा बदल्न संघीयतालाई भिलेन बनाउनु सबैभन्दा सजिलो उपाय हो। तर के प्रदेश खारेज गर्दैमा हाम्रा अस्पतालहरू सुध्रिन्छन्? के हाम्रा विश्वविद्यालयहरू राजनीति मुक्त हुन्छन्? Absolutely not. कल्पना गरौँ, यदि भोलि संघीयता खारेज नै भइगयो भने नेपालको राजनीति कस्तो हुन्छ होला? के हामी फेरि पुरानै केन्द्रीकृत र दरबारीय शैलीको शासनमा फर्कनेछौँ? संघीयता खारेजी पछिको राजनीति झन बढी अस्थिर हुन सक्छ, किनभने रोग व्यवस्थामा होइन, सुशासनमा छ। यदि हामीले केन्द्रीकृत मानसिकता बोकेर बस्ने हो भने व्यवस्था जुनसुकै ल्याए पनि त्यसको हविगत यही नै हुनेछ। काठमाडौँमा बस्ने प्रशासनिक र राजनीतिक नेतृत्व अझै पनि शक्ति विकेन्द्रीकरण गर्न मानसिक रूपमा तयार देखिँदैन। यो व्यवस्थामाथि जनता स्तरबाटै उठिरहेको आक्रोश भोलि प्रत्युत्पादक बन्न सक्छ। समाधान संघीयताको पूर्ण खारेजी होइन, बरु यसको पुनर्संरचना हो। हामीलाई भद्दा र खर्चिलो प्रदेश संरचना चाहिँदैन, तर गाउँका सिंहदरबारहरू अर्थात् स्थानीय सरकारलाई अझ बलियो बनाउनु आवश्यक छ। हामीले खर्च कटौती गर्नुपर्छ, नेताहरूको सङ्ख्या घटाउनुपर्छ र अधिकारको विकेन्द्रीकरणलाई रोक्नु हुँदैन। व्यवस्था बदल्ने हतारोमा कतै हामीले देशको स्थिरता नै दाउमा लगाइरहेका त छैनौँ? यो सोच्ने बेला आएको छ। राजनीतिमा सजिला नाराहरू सधैँ सही हुँदैनन्। संघीयता खारेज गरेर सबै समस्या जादुमय ढङ्गले समाधान हुन्छ भन्नु अर्को एउटा भ्रम छर्नु मात्र हो। नागरिक हुनुको कर्तव्य प्रश्न गर्नु हो, नेताहरूलाई मात्रै होइन, तिनका एजेन्डाहरूलाई पनि। तपाईँलाई के लाग्छ, के रास्वपाको संघीयता विरोधी एजेन्डाले नेपाललाई सही दिशा दिनेछ? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।